नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी संवादको निम्ति स्टुडियोमा निम्ति आएका छौँ परराष्ट्र मामिलाका जानकार डाक्टर उपेन्द्र गौतमलाई। उहाँसँग बालेन नेतृत्वको सरकार निर्माण भएपछिको 4 महिना छिमेकी र विदेश मामलामा गतिविधि कस्ता देखिए, आन्तरिक र भूराजनीतिक सन्दर्भमा सरकार कहाँ छ, सरकारले पछिल्लो समय छिमेकी र विदेश नीतिको सन्दर्भमा परिवर्तन गर्न खोजेको व्यवहारलाई कसरी मूल्याङ्कन गर्ने, मूलत यिनै विषयको वरिपरि रहेर भूराजनीति र विदेश मामलामा केन्द्रित रहेर संवाद गर्दैछौँ। सर, स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिले प्रधानमन्त्री बालेन्द्र शाहले सत्ताको नेतृत्व गरेपछि नेपालको परराष्ट्र मामला अन्तर्गत विदेश सम्बन्धमा केही नयाँपन ल्याउने प्रयत्न गरेको देखिन्थ्यो। सामूहिक विदेशी कूटनीतिक नियोगका पात्रहरूलाई सामूहिक रूपमा भेटेर नेपालको जो विदेशी पाहुनाहरूलाई भेट्ने प्रोटोकललाई परिवर्तन गर्छु, त्यसको कल्चरलाई परिवर्तन गर्छु भनेर भनेका थिए। आजको दिनमा आइपुग्दा उनी चीन र भारतका राजदूतहरूलाई बेग्ला बेग्लै भेट्ने अवस्थामा पुगे, अर्थात् त्यो भेट सार्वजनिक भइसक्यो। यो के हो, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँले 4 महिना भन्नुभयो होइन, अब सुरुमा नै यो सरकार त एकदम नयाँ अवस्थामा आयो। अरू कुरा विश्लेषण कुरा नगरिकन साह्रै नयाँ अवस्था थियो। त्यो नयाँ अवस्थामा आएपछि उहाँहरूले चाहिँ नि केही नयाँ कुरा गरौँ भन्ने लाग्यो होला उहाँहरूलाई। तर तपाईँले हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि नयाँ कुरा खोज्दैमा पाइने कुरा होइन। वास्तवमा तपाईँको रिसर्चमा, तपाईँको हामी रिसर्च भन्छौँ नि, अनुसन्धान, त्यो भइरहेको कुरालाई फेरि पत्ता लगाउने हो, भइरहेको कुरालाई पत्ता लगाउने हो होइन। भावनाले अब तपाईँको त्यसैले चाहिँ नि तपाईँको अन्वेषण, नयाँ कुराहरू गर्ने भन्ने कुरा चाहिँ नि त्यति सजिलो कुरा चाहिँ छैन, एउटा कुरा। र दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ नि त्यो जोस उत्साह भएको हो है, त्यो कुनै फेरि अस्वाभाविक कुरा होइन। उहाँहरू पुरा त जुन जुन किसिमको पुस्तालाई प्रतिनिधित्व गरेर उहाँहरू आउनुभयो त्यसमा त्यो हुनुपर्ने पनि कुरा हो। तर अर्को कुरा तपाईँ के हुन्छ भनेदेखि राज्य व्यवस्था भनेको राज्य त अहिलेको होइन, हेर्नुहोस् है, पुस्ता नयाँ होला, राज्य चाहिँ नि अहिलेको होइन, पुस्ता जाला अर्को पुस्ता आउला, त राज्य चाहिँ नयाँ त होइन हाम्रो। भनेपछि अमेरिकाभन्दा पहिला सृजना भएको चाहिँ नि यो मुलुक हो, हेर्नुहोस् है। त्यो भावनाले त्यसलाई त्यस किसिमबाट ऐतिहासिक रूपबाट हेर्नुपर्ने उत्तिकै जरुरी थियो। तर उहाँहरूले के विचार गर्नुभयो भने धेरै कुराहरू सबै गलत भए गलत भए गलत भए भन्ने कुराको आधारमा जाँदाखेरि अब यो क्षेत्रमा पनि सबै गल्ती नै छन् कि भन्ने कुराहरू आयो होला। त त्यति भनिसकेपछि म तपाईँलाई के भन्नुहुन्छ, तर 4 महिनापछि के देखिन्छ भन्नुहुन्छ भनेदेखि पुनरावलोकन भएको चाहिँ देखिन्छ, त्यो चाहिँ प्रष्ट छ।
त्यो पुनरावलोकन भन्ने कि यो सरकार बन्नुभन्दा पहिले नेपालको विदेश मामला जसरी प्रयोगमा थियो त्यही बिन्दुमा पुग्यो भन्ने?
त्यो चाहिँ म अहिले पनि भन्दिनँ, किनभने तपाईँको अहिलेको कुराहरूको परिणाम त आएको छैन नि, होइन। तपाईँको अहिले मिटिङहरू भयो भन्नुहोस्, तपाईँले मेरो विचारमा सङ्केत गर्न खोज्नु भएको अहिलेको मिटिङ चाहिँ नि भारतीय राजदूतावास राजदूतसँग र चिनिया राजदूतसँगको हो, होइन।
बिल्कुल।
त्यसैलाई लिएर म कुरा के गर्दैछु भन्नुहुन्छ भनेदेखि त्यो गर्नको लागि पहिले पनि जस्तो उताबाट विदेश सचिव आएको थिए, यहाँ आउन खोजेका थिए भन्नुहोस् न, आउन खोज्दाखेरि प्रधानमन्त्रीको न्युता लिएर आउने भन्ने कुराहरू थियो, भेट्नु भएन उहाँहरूले, होइन। तर म त्यसमा पनि के भन्छु भनेदेखि त्यो भेटिएन, अब त्यसमा हामीले गएर चाहिँ कुनै अर्थ छैन। हेर्नुहोस्, भेटिएन कुरा बुझ्यो, तर नभेटिएपछि पाठ पनि त सिकिएछ नि त, होइन। त्यो सबभन्दा कुरो त्यो कुनै कुरा गल्ती भयो त्यसलाई सच्याउने कुराहरू त सबभन्दा महत्त्वपूर्ण कुरा म मान्छु। तर त्यसैमा चाहिँ त गइरहेको भए यो कुरा अहिले आउँदैन थियो। भावनाले म चाहिँ के हेर्छु भन्नुहुन्छ भनेदेखि अहिले उहाँहरूले जस्तो यसलाई चाहिँ कूटनीतिक पहुँच विदेशसँग आफ्नो कूटनीतिक पहुँच प्रधानमन्त्री स्तरमै उच्च स्तरमै बढाउनका लागि या पुग्नको लागि उहाँहरूले मेरो विचारमा धेरै होस गरेर होमवर्क गर्नुभएको हुनुपर्छ अहिले, होइन? र होस गरेर होमवर्क गरेको कुरा कसरी पनि देखिन्छ भन्नुहुन्छ भनेदेखि दुइटै राजदूतसँग छुट्टा छुट्टै भेटघाट भयो, त्यो ठिक छ। त्यसले के देखिन्छ भने दुई पक्षको दुईटा देशसँगको सम्बन्धको विशेषता पनि देखिन्छ, दुई देशसँगको सम्बन्धको समानता पनि देखिन्छ। किन भन्नुहुन्छ भने हुन त यहाँ हामीले चाहिँ भन्ने बेलामा मिडियामा के पनि आउँछ, पहिले यो राजदूतलाई भेट्यो पछि त्यो राजदूतलाई भेट्यो भन्ने कुराहरू होइन। तर मेरो विचारमा म त्यो यस्तो यो रौँ चिरुवा तर्क के लक्ष्मीप्रसाद देवकोटाको भाषामा भन्ने हो भने त्यसमा म जान्नँ। किन भन्नुहुन्छ आखिर एकैचोटि त केही पनि हुँदैन, सिक्वेन्समा जानैपर्छ। तर त्यसमा पनि जस्तो धेरै धेरै परिपक्वता भएका देशले के गर्छ भने त्यसको पनि केही आधार ल्याएको हुन्छ, यो किन हो, यो किन हो, त्यो प्रश्न भन्ने पनि हुन्छ।
चीन र भारतसँग भेटवार्ता गर्दा भारतसँग पहिलो वार्ता गर्नु आफैमा स्वाभाविक रह्यो, त्यो स्वाभाविक रह्यो
त्यो कुनै अनौठो कुरा मलाई जस्तो होइन, त्यति मैले मात्रै भने होइन, त्यो चिनियाहरूलाई पनि अति स्वाभाविक छ भने त कि मैले चाहिँ नि तपाईँको चाहिँ नि यो दुइटा एकदम समान सम्बन्ध यो विभिन्न कुराहरू गर्छौँ नि, म के भन्छु समान भन्ने कुराहरूको पनि आफ्नो हद छ हेर्नुहोस्, होइन?
हो।
मैले अब तपाईँको मानिसहरू सबै समान छन् भन्ने कुरा तपाईँको हाइटसँग म मिल्दैन, त्यो त्यस्तो रमचुरियाको कुराहरू गरेर म जान्नँ। त्यसले मैले व्यावहारिक रूपबाट कामहरू अघि बढाउँदाखेरि भारतसँगको कुरा पहिल्यै भयो, त्यसपछि चिनसँगको कुरा आयो।
अब सरकारलाई कतिपयले हिजोको अपरिपक्व परराष्ट्रलाई बुझ्ने दृष्टिकोण थियो, अहिले परिपक्वता आयो। हिजोको दिनमा घमण्ड, हुङ्कार र अहमतामा प्रधानमन्त्रीले विदेश सम्बन्धलाई आफू महानगरको मेयर हुँदा फेसबुकमा स्ट्याटस लेखे जसरी शैली व्यवहार प्रस्तुत गरिराखेका थिए, उनी अहिले ग्राउन्ड रियालिटीमा आए। अर्थात् सम्पन्न महानगरको नेतृत्व गर्नु र दक्षिण एसियाको दोस्रो गरिब देशको कार्यकारी प्रमुख बन्नु बिचमा धेरै ठुलो अन्तर छ भन्ने कुरा रियलाइजेसनमा पुगे प्रधानमन्त्री भन्छन्, त्यस्तै हो।
होइन, त्यो मेरो विचारमा त्यो रियलाइजेसनमा पुगेको पनि धेरै राम्रो कुरा हो हेर्नुहोस्। किनभने भएको पनि उहाँको जुन किसिमबाट उहाँले राजनीतिमा प्रवेश गर्नुभयो त्यो मेयरबाटै प्रवेश गरे हो। उहाँले काठमाडौँलाई बुझ्नु भएको छ, निश्चय नै पनि बुझ्नु भएको छ, उहाँले तराईलाई पनि बुझ्नु भएको छ। तर जुन ठाउँमा काम गरेर कार्यस्थल त तपाईँको काठमाडौँ उपत्यका नै हो होइन। त्यो बेलामा उहाँले जुन कामहरू गर्नुभयो त्यो धेरै राम्रा कामहरू छन्, काठमाडौँको हाइजिनलाईदेखि सरसफाइलाईदेखि लिएर भएको छ होइन। जस्तो तपाईँको त्यो यो भावनाले म तपाईँलाई प्रश्न के भन्छु भने यो अहिलेको व्यवस्थामा सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ स्थानीय सरकार हो मलाई भन्नुहुन्छ भने। त्यो स्थानीय सरकारलाई परिचालन गर्नु भनेको मेरो सम्बन्ध स्थानीय सरकारसँग यति घनिष्ठ छ अहिले, मेरो वडामा भन्नुहोस्, वडा अध्यक्षको तपाईँको चाहिँ टेलिफोन नम्बर मैसँग हुन्छ, किन मलाई म उसलाई फोन गर्न सक्छु। त भनेपछि तपाईँको त्यो तहमा पुगेर सबभन्दा तल्लो तहमा पुगेर जनतासँग सम्पर्कमा तहमा पुगेर उहाँले काम गर्नुभयो हुनाले उहाँले त्यो तह त धेरै राम्रो बुझ्नु हो, यहाँको प्रकृति स्वभाव सबै बुझ्नु हो। तर देश सञ्चालन गर्ने भनेको देशमा त कप्तानगञ्ज पनि रहेछ होइन, देवानगञ्ज पनि रहेछ होइन, विभिन्न किसिमका तपाईँको देशका जनताहरू छन् होइन, विभिन्न किसिमको उहाँहरूको संवेदनशीलता छ। त्यो कुरा बुझ्ने भन्नेको चाहिँ नि मलाई सबभन्दा एउटा कुरा के भन्नुहुन्छ, मलाई एउटा चाहिँ मलाई कहिले कहिले नराम्रो के लाग्छ भने हरेक कुरा पढेरै बुझ्ने हो त होइन, अनुभवी मानिसहरू पनि होला नि होइन।
भनेको बालेन अहिले प्रधानमन्त्रीको रूपमा हिजोभन्दा आज ठिक ट्र्याकमा जाँदैछन्, सम्हालिँदैछन् भन्ने निष्कर्ष हो।
म त के गर्छु भन्नुहुन्छ अहिलेको सन्दर्भमा हेर्दाखेरि त्यो म त्यो भन्छु अहिलेको सन्दर्भमा। तर मेरो अहिले त्यही त्यो रिजर्भेसन अब त्यहीँ छ हेर्नुहोस्। मेरो भनाइ के हुन्छ भन्नुहुन्छ भनेदेखि अब यसपछि अहिलेको त कुराकानी भयो, हामीलाई चाहिएको चाहिँ उहाँहरू नै भन्नुहुन्छ परिणाम हो होइन, पारस्परिक रूपमा लाभदायक सम्बन्ध हो, पारस्परिक रूपको सहकार्य हो, पारस्परिक रूपमा सम्बन्धको सुदृढीकरण हो होइन, पारस्परिक रूपमा भएका समस्याहरूलाई समाधान गर्ने कुरा हो। त्यसमा हामी त अहिलेको अघि बढेका छैनौँ नि त। त यो भेटघाटबाट त्यतातिर हामी कतातिर जाने कुराहरू आउँछ भन्नेको त्यो इङ्गित नभइकन, त्यो सङ्केतहरू नपाइकन त्यसमा अहिले टिप्पणी गर्नु मिल्दैन।
अब यसलाई कसरी हेर्ने त? प्रधानमन्त्रीले राज्य सञ्चालन गरेपछि उहाँलाई आइपरेको समस्या आजको दिनसम्म हेर्दा पूर्वी नेपालबाट सुरु भएको र मधेसमा फैलिएको धार्मिक द्वन्द्व हो, खाना पकाउने ग्यासको अभाव हो, प्रधानमन्त्रीले बनाएको सचिवालयको क्षमता, इमान्दारिता, योग्यता र हैसियतमाथिको प्रश्न हो, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार भारतमा गुप्तचर शैलीमा भ्रमण गरेको र ती पात्रहरूलाई भेटेको भनेको कुरा हो। अर्को कुरा, यो सरकारले नियुक्त गरेका सार्वजनिक पदमा ती पात्रहरूको योग्यता, क्षमता, हैसियत र विगतमाथि उठाइएको प्रश्न हो र सिङ्गो मन्त्री परिषदको क्षमतामाथिको प्रश्न हो। यो प्रश्न बुद्धिजीवी, आम सञ्चार माध्यम, नागरिक, सत्तापक्ष, प्रतिपक्ष र आफ्नो दलले नै सदनभित्र र बाहिर उठाएको प्रश्न हो। प्रधानमन्त्री सोझो रूपमा हेर्दा प्रश्नको घेरामा यो मुलुकका आन्तरिक सवालमा परेको देखिन्छ, तर कोर्स करेक्सन उहाँले गर्न खोजेको चाहिँ छिमेकीहरूसँगको भेटवार्तालाई वान टु वान मार्फत गरेको देखिन्छ भनेपछि यो विषयलाई कसरी हेर्ने हो?
होइन, यो तपाईँको मलाई के भन्नु, मलाई सोध्नुहुन्छ भनेदेखि हाम्रो आन्तरिक परिस्थितिलाई नै हाम्रो परराष्ट्र सम्बन्धले सङ्केत गर्छ। जुन हामी स्थिरता भन्छौँ नि, होइन, त्यो स्थिरताको तपाईँको एउटा ऊ के मापन एउटा के हुन्छ भन्नुहुन्छ भनेदेखि हामी हाम्रो आन्तरिक अवस्थालाई कसरी हामी सुव्यवस्थित गर्दैछौँ, त्यसमा हामी कति नियन्त्रणमा छौँ भन्ने कुराबाट आउँछ। त भनेपछि यहाँ तपाईँ के भन्नुहुन्छ भने आन्तरिक अवस्था फुस्किँदै जाने, होइन, बाह्य सम्बन्धमा हाम्रो धेरै प्रोफाइल हामीले बढाउन खोज्ने भन्ने कुरा चाहिँ नि कुनै पनि किसिमबाट तपाईँको तर्कसङ्गत हुँदैन। त भनेपछि कुरा के आयो भने अब जुन तपाईँले भन्नुभयो त्यो हाम्रो त्यो परराष्ट्र सम्बन्धलाई पनि हाम्रो यहाँको चाहिँ नि स्थिरतामा योगदान कसले त कसरी दिन्छ त्यसले? अब तपाईँले उदाहरण दिन्छ, तपाईँले ग्यासको कुरा गर्नु। अब मलाई भन्नुहुन्छ भनेदेखि चाइनामा अहिले तपाईँको एउटा के आएको छ, उनीहरूले भन्छ भनेदेखि बिजुलीको फ्लेम, बिजुली इलेक्ट्रिक स्टोभमै ग्यास युज नगरिकन हुने चाहिँ जुन ग्यासको स्टोभ जस्तै इलेक्ट्रिक स्टोभ पनि बल्न सक्छ, बल्छ भने त्यो उनीहरूले अहिले अब मार्केटिङमा गर्दैछन्। अब मेरो यहाँ त हेर्नुहोस् है, तपाईँले जुन कुराहरू उठाइरहनु भएको छ, संसारमा त विभिन्न कुराहरू त भइरहेछ नि त। यो देश हो, यो देश एकैछिनलाई मलाई भन्नुहोस् त, त्यही स्टोभको चाहिँ तपाईँको यहाँ चाहिँ उत्पादन नेपालमा गराउनलाई केही कुराहरू त खोज्ला तपाईँको, त्यसको एउटा विशेषाधिकार केही वर्षको लागि, 5 वर्ष 10 वर्षको लागि तपाईँले हामीले दियौँ भनेदेखि त त्यहाँ हाम्रो जनताले त्यो चुलो पायो भने त खुसी हुन्थ्यो होला नि, होइन? त म भने त्यो व्यावहारिक रूपबाट कसरी परिणत हुन्छ त हाम्रो समस्यालाई समाधान गर्नुको लागि, होइन? त्यो अब त्यो अमूर्त कुरा, भू राजनीतिक जस्ता अमूर्त कुराहरू गरेर म केही उ देख्दिनँ, किनभने छायामा त्यसलाई म चाहिँ नि तपाईँको त्यो छायासँगको त्यो लडाइँ गर्ने जस्तो कुराहरू। कुरा त के हो भने त्यसको लागि सूचना कहाँबाट लिने, कहाँ के भइरहेको, जस्तै इलेक्ट्रिक स्टोभको कुरा गरेँ, त्यो कुराबारे चाहिँ नि अब बुझ्नुपर्ने होइन, हाम्रो समस्या त्यस्तै रहेछ तपाईँले अहिले भन्नुभयो भने त्यसलाई समाधान गर्ने कुराहरू गरेको हाम्रो डिप्लोमेटिक तपाईँको एप्रोच पनि त्यतातिर हाम्रो आन्तरिक समस्यालाई समाधान गर्नेतिर अग्रसर भएको रहेछ भन्ने बुझिन्छ।
होइन, मेरो प्रश्न के हो भने नि मात्रै भारतीय विदेश सचिव प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपालमा निम्ता गर्न भारतीय प्रधानमन्त्रीको निम्ता दिन नेपाल आउन खोजेको र प्रधानमन्त्री बालेन्द्र शाहले प्रोटोकलमा विदेश मन्त्रीभन्दा तलको वरीयताको पात्रलाई नभेट्ने भनेको चर्चा गरेको सुनिन्थ्यो र भारतीय विदेश सचिव नेपाल नआएको कुरा तपाईँ हामीले सुनेकै कुरा हो। अब आजको दिनमा आइपुग्दा बालेन्द्र शाह त्यो स्ट्यान्डबाट पछाडि हट्नुको कारण, आफ्नै परराष्ट्र मन्त्रीलाई कतिपय सन्दर्भमा अविश्वास गरेको जस्तो देखिएको कुरा, परराष्ट्र मन्त्रालयलाई जानकारी नगराइकन कुमार व्यञ्जनकारलाई भारत पठाउने कुरा, नेपालमा रहेका राजदूतहरूसँग छुट्टा छुट्टै हिजो जे कुरालाई यो सबैभन्दा बढी गलत हो भनेर भनेको कुरा आज तिनै राजदूतहरूसँग छुट्टा छुट्टै 1-to-1 बैठक बसेको कुरा, यी सम्पूर्ण कुराहरूलाई हेर्दा अझ यसमा जोड्दाखेरि म एक्लै छु, एक्लै भए पनि सही समय आउँछ भनेर स्ट्याटस लेख्ने कुरा, सत्तारूढ दलका सांसदहरूले उनको काम कारवाहीमाथि तारन्तार प्रश्न उठाइरहेको कुरालाई हेर्दा कतै 2007 सालदेखि अहिलेसम्म त कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष आफ्नो सिङ्गो कार्यकाल पुरा गर्न पाएका छैनन् नि। त्यस कारणले गर्दा बालेन्द्र शाहले कतै आफ्नै दलभित्रबाट, छिमेकीबाट अथवा कतैबाट आफ्नो सत्ता नेतृत्व असुरक्षित देखेर यो कूटनीति बदलेको त होइन।
अब हेर्नुहोस्, त्यो पहिले जुन उहाँले चाहिँ जुन के अरे अप्सन लिनुभयो नि, जुन उपायहरू उहाँले अँगाल्नुभयो नि, त्यसलाई उहाँले त्यो बेलाको बेस्ट अप्सन भन्नुभयो होइन। त्यो बडा राम्रो कुरा हो, म अरूसँग भेटघाट गर्दिनँ, यसलाई बरु परराष्ट्रलाई पनि अलिकति बाटोमा ल्याउनुपर्छ, प्रोटोकलहरू फिक्स गर्नुपर्छ होइन, त्यो प्रचलनहरूलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरा गरे होला। तर अब अहिले आएर उहाँले के बुझ्नुभयो भन्नुहुन्छ भनेदेखि त्यो आन्तरिक कुरा चाहिँ नि खस्कँदै जाने, हेर्नुहोस् है, अनि त्यतातिर त्यो बनाएर त के हुने रहेछ त भनेपछि ओहो त्यहाँ यो एक किसिमको सामञ्जस्यता चाहियो त्यहाँ, त्यसलाई पनि उत्तिकै त्यो रेस्पोन्स गर्नुपर्ने हो, त्यसपछि उत्तिकै उत्तरदायित्व लिएर हिँड्नुपर्ने हो भन्ने कुरा चाहिँ नि त्यो आउँछ। र अब तपाईँले भनेको कुरा म अर्को भन्छु, तपाईँले जुन पार्टीगत रूपबाट व्यवस्थाको 5 वर्ष पनि प्रधानमन्त्री नपुग्नेको आयो, म के भन्छु भने त्यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा तपाईँले कुरा गर्नु, नेपाली कङ्ग्रेस एमालेको सन्दर्भमा पनि त्यही कुरा लाग्छ होइन त। 5 वर्ष तपाईँको मनमोहन अधिकारीज्यूले हस्पिटलको बेडबाट चाहिँ तपाईँको जानु पऱ्यो होइन। हामीले त्यो चाहिँ त्यो होइन यो अहिले अमानवीय हुन्छ भने त्यो बेलामा गरेन नि त होइन, त्यो अभियोग लगाउँछु के अरे पठाउँछु, अविश्वासको प्रस्ताव ल्याउँछु भन्ने काम गर्नु पऱ्यो। अनि म के भन्छु भनेदेखि यहाँ हामीले परराष्ट्र उसलाई सम्बन्धलाई कुरा दोष दिनुभन्दा चाहिँ नि हामीले के गर्नु, आन्तरिक रूपमा आन्तरिक संस्कृति नै, राजनीतिक सञ्चालनमा संस्कृति नै हामी चाहिँ त्यति एक किसिम समन्वय के अरे सन्तुलित छैनौँ भन्ने कुरा प्रकट गर्छ क्या। त्यो परराष्ट्रमा देखिने असन्तुलन त त्यसकै प्रकटीकरण हो। त भनेपछि तपाईँको यहाँबाट के बुझिन्छ भन्नुहुन्छ भनेदेखि अब हामी यो सन्दर्भ के सोच्छौँ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नै पार्टीगत रूपबाट भित्र चाहिँ समन्वयहरू छैनन् भन्ने पनि हामी कुरा गर्छौँ। त भनेपछि सबभन्दा यतातिर आन्तरिक रूपबाट हेर्दाखेरि हामीले पार्टी कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि उत्तिकै जानु पर्यो र परराष्ट्र सम्बन्धमा चाहिँ त्यो रिफ्लेक्सन त्यसलाई के पर्न सक्छ भन्ने कुरा पनि र परराष्ट्र सम्बन्धलाई हामीले आफ्नो आन्तरिक उसको आत्मनिर्भरताको सन्दर्भमा कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरालाई पनि जोड्नु पऱ्यो कि। अब यो तपाईँको म सबभन्दा यहाँ समस्या के देखिन्छ भने मै मात्रै जान्ने, मै मात्रै सर्वगुण सम्पन्न भन्ने कुरा चाहिँ त्यो हुँदैन। हेर्नुहोस्, मैले बुझेको अनुसार जस्तो म भन्छु, म हरेक कुरा म तपाईँको जनप्रशासन पढेँ होइन, पोलिटिकल साइन्स पढेँ, सोसियोलोजी पढेँ, युनिभर्सिटीमा पढाएँ, तर मैले के बुझ्दै आएछु भन्नुहुन्छ भनेदेखि र पहिले यो सबै अहिले गएको 35-40 वर्ष म इन्जिनियरहरूसँग, इकोनोमिस्टहरूसँग, मल्टी डिसिप्लिन टिममा काम गर्छु, किन मेरो शास्त्र मात्रै हुँदो रहेछ, त्यो सीमित छ त्यसको है। र मैले कुरा बुझ्ने हो भने त पहिले समस्या बुझ्नु पऱ्यो। मैले चाहिँ म चाहिँ संस्थागत विकासको रूपमा विकास एउटा चाहिँ जान्ने मान्छे भन्ने काम गर्छु भनेदेखि त्यो संस्थागत विकास कुन सन्दर्भमा लागू हुनु गर्नुपर्ने हो, त्यो सन्दर्भ बुझ्नु पऱ्यो। इन्जिनियरिङ सम्बन्धी कुराहरू छ त्यो कुरा बुझ्नु पऱ्यो। त्यो इन्जिनियर हुनु आवश्यक छैन, त्यो इन्जिनियर साथीसँग म कुरा गर्न सक्छु नि। भनेपछि हामी त्यसरी काम हामीले गर्न सकेनौँ भन्नुहुन्छ भने हामी एकाङ्कित हुन्छ। तपाईँले अहिले कुराहरू गर्नुभयो, प्रधानमन्त्रीले चाहिँ म एक्लै छु भन्ने कविता लेख्नुभयो। त्यो कविता लेख्नु भनेको चाहिँ अर्को किसिमबाट भन्नुहुन्छ भनेदेखि आध्यात्मिक रूपबाट, काव्यात्मक रूपबाट कुनै गलत कुराहरू होइन, त्यो ठिक कुरा हो, अभिव्यक्ति हुनुपर्छ, व्यक्ति हो। तर त्यसले चाहिँ के देखाउँछ भन्नुहुन्छ भनेदेखि अब कूटनीतिक रूपबाट त्यो त्यहाँ त उनीहरूले पनि पढ्न खोज्छन् नि तपाईँ होइन, जस्तै तपाईँले अहिले प्रश्न उठाइरहनु भएको छ उनीहरूले पनि उठाउन खोज्छन्। भनेपछि अब त्यो व्यक्ति नै सबभन्दा पहिले सन्तुलित हुनु पर्यो।
अब एउटा कुरामा जाँदा नि भारतले अहिले बालेन्द्र सरकारलाई अर्थात् नेपाललाई कसरी हेरिरहेको छ, कस्तो पाउनुहुन्छ तपाईँ?
होइन? मलाई भन्नु होइन, म त के भन्छु भन्नुहुन्छ भनेदेखि भारतले तपाईँको के छ त्यो उनीहरूले पनि धेरै अनुभव लिइसकेका छन्। पहिले तपाईँको चाहिँ नि ब्रिटिस इन्डियाले छोडेर गएपछि, सरी ब्रिटिस इन्डिया
इस्ट इन्डिया भनौँ
के अरे तपाईँको कलोनियलिजम हटिसकेपछि भारत स्वतन्त्र भएपछि त्यो बेलाको तपाईँको चाहिँ नि ब्रिटेन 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 भन्ने कुराहरू थियो होइन। त्यसपछि त्यहाँ धेरै नेतृत्वहरू आए, विभिन्न किसिमकोहरू आए, सबैले आफ्नो एसर्ट पनि गर्दै गए। त्यो गर्दै गएपछि उनीहरूले पनि के बुझ्दै आएछन् भन्नुहुन्छ भनेदेखि पहिले पनि भारतले गर्ने कुराहरू चाहिँ नि त्यो कलोनियल उसकै कुराहरू हो कि होइन, धेरै इस्युहरू त्यसमै छ। त्यो म चिनिया मित्रहरूलाई पनि के भन्छु भने, भारतीय मित्रहरूलाई के भन्छु भनेदेखि यो ब्रिटिसले गरेको गएको कुराको आधारमा हामी यति झैँ झगडा लडाइँ सडाइँ किन गरिरहनु पर्यो? हामी स्वतन्त्र छौँ होइन त, आफ्नो निर्णय त आफू गरौँ न हामी। हाम्रो यहाँको सबभन्दा ठुलो हामीलाई शान्ति सुरक्षा हो यो क्षेत्रको होइन। भनेपछि अब त्यो पनि आउनुलाई टाइम लाग्दो रहेछ मेरो विचारमा। मेरो अहिले अब तपाईँको प्रश्नमा जाने हो भने भारत सरकारले कुनै पूर्वाग्रहबाट नेपाललाई लिन्छ भन्ने मैले मान्दिनँ। म किन लिन्न भन्नुहुन्छ भनेदेखि यहाँ अब परिवर्तन भएको छ, उनीहरूले पनि बुझाएको छ, यो नयाँ नेतृत्व आएको छ, त्यो नयाँ नेतृत्वसँग इङ्गेजमेन्ट कसरी गर्ने भन्ने एउटा चासो हुन्छ होइन। त्यो नयाँ नेतृत्वलाई फेरि तपाईँको त खतम भइसकेपछि तपाईँले यो गरिस् भन्ने कुरामा उनीहरूले त्यो लाग्छन् जस्तो मलाई चाहिँ लाग्दैन। किन यहाँको स्थिरता भारतको लागि पनि महत्त्वपूर्ण कुरा हो होइन। यो स्थिरता चाहिँ नि तपाईँको एउटा सीमा नागेर गयो भनेदेखि उनीहरूलाई राम्रो हुन्छ भन्ने पनि छैन, चिनलाई पनि त्यस्तै कुरा हो होइन। भनेपछि म के भन्छु भन्नुहुन्छ, यसमा कुनै भारतले यसमा खेल्छ भन्यो भनेदेखि भारतले पहिले धेरै पनि गल्तीहरू गरेको छ है, त्योबाट अब उनीहरूले गर्छन् जस्तो मलाई लाग्दैन। स्वयं प्रधानमन्त्री मोदीले जस्तो अहिले पनि तपाईँको जस्तो भारतीय राजदूतले भेट्दाखेरि भारतीय प्रधानमन्त्रीको सन्देश शुभकामना भन्ने कुराहरू आएको छ। त्यो के हो भने त्यो चाहिँ नि त्यो मिटिङ भए पनि भारतीय प्रधानमन्त्रीको उल्लेख गरेको के भन्नुहुन्छ भने यसको महत्त्व धेरै छ है होइन। राजदूत सन्देश एउटा सन्देशवाहक हो नि त होइन, प्लेनिपोटेन्सी एक्स्ट्राअर्डिनरी सन्देश आएको भनेपछि ऊ त्यसको लागि कम्पिटेन्ट छ त भनेपछि त्यस किसिमको त्यो तरिकाहरू हो कि कुटनीतिको, कि यो मिटिङलाई पनि कुन तहमा चाहिँ उचाल्ने होइन, त्यो उनीहरूले गरे, धेरै स्वाभाविक कुरा
भनेको वेट एन्ड सीमै छ भारत।
होइन। वेट एन्ड सी भन्दाखेरि केही कुराहरू त अघि बढोस्, जस्तो यही कुराहरू मिटिङ भयो, उनीहरूको त्यसमा खुसी हुनु पऱ्यो
अब जयशङ्कर पनि केही समय पछाडि नेपाल आउने र प्रधानमन्त्री नरेन्द्र मोदीको निम्ता बालेन्द्र शाहलाई दिएर जाने चर्चा छ। तपाईँले अब चीनले नेपाललाई कसरी हेरेको पाउनुहुन्छ? यहाँ त टिओबीदेखि दलाई लामासम्मको विषय छ, निकै चासोका साथ यो विषयलाई उठाएको देखिन्छ, चाहे यतै राजदूतले होस्, चाहे चीनमा रहँदा नेपालका परराष्ट्र मन्त्री शिशिर खनाललाई चीनका विदेश मन्त्रीले उठाएको विषय होस्, शान्ति सुरक्षासँग जोडिएको विषय, क्षेत्रीय सुरक्षासँग जोडिएको विषय, कस्तो पाउनुहुन्छ?
होइन। हेर्नुहोस्, अहिलेको जस्तो दुईवटा राजदूतसँगको कुराकानी बारेमा जुन तपाईँको अफिसियल स्टेटमेन्ट आएको छ, औपचारिक स्टेटमेन्ट जुन छ, त्यसलाई हेर्दा हेर्दा तपाईँ के देख्नुहुन्छ भनेदेखि दुइटै मिटिङबारे प्रयोग भएका, सरकारले प्रयोग गरेका शब्दहरू एक किसिमको समानान्तर छ। हेर्नुहोस् है, भनेपछि तपाईँको मूल कुरा के छ भने ऐतिहासिक सम्बन्ध हो, यसलाई चाहिँ तपाईँको यसलाई नतिजा ल्याउने किसिमबाट पारस्परिक के अरे तपाईँको लाभको लागि प्रयोग गरिनुपर्छ, जनताले यसबाट लाभ लिनुपर्छ र कूटनीतिलाई चाहिँ तपाईँको जनताको उसको के अरे हितको प्रयोग गरिनुपर्छ भन्ने कुराहरू तपाईँको भन्नुहुन्छ भनेदेखि र दीर्घकालीन र सम्बन्धलाई के सुदृढ बनाउने होइन, अझ साझेदारी बढाउने, अझ मजबुत गराउने भन्ने कुराहरू शब्दहरू नै हुन् होइन। अब मैले तपाईँलाई अहिले सुरुमा के भनिसकेँ भनेदेखि ती शब्दहरू हुन् भनेदेखि ती शब्दहरू अब प्रयोग कहाँ कुन सन्दर्भमा कसरी आउँछन् भन्ने कुरा महत्त्वपूर्ण हो होइन।
यस्ता भाषाहरू, यस्ता जोइन्ट स्टेटमेन्ट त सधैँ आउँथे।
भनेपछि आउँछन् होइन। र अहिलेको फेरि दुईवटा राजदूतले एकपछि अर्को गरेर भेटा भयो हुनाले के देखिन्छ भन्नुहुन्छ त्यो भाषामा चाहिँ तपाईँको मैले देखेको सरकार चाहिँ धेरै धेरै होस गरेर प्रयोग गरेका भाषाहरू छ होइन। त्यसले गर्दा चाहिँ कुनै किसिमको चाहिँ यो त्यो तल यो त्यो माथि भन्ने नपरोस् भन्ने देखिन्छ कि। अनि त्यो किसिमको होस पुऱ्याउनु भनेको धेरै राम्रो कुरा हो, मेरो भनाइ चाहिँ त्यो। अब सन्दर्भ के आउँछ भन्नुहुन्छ, जस्तो यहाँ कुराहरू आउँछन्, परराष्ट्र मन्त्रालय फेरि तफसिलमा पऱ्यो कि होइन, म त्यो देख्छु है
परराष्ट्रको प्रतिनिधि किन सहभागी छैन?
होइन, उनीहरूले त्यो आउँछ। त म के भन्छु भन्नुहुन्छ भनेदेखि अहिलेसम्म उहाँहरूले के भन्नुभएको छ भनेदेखि जस्तो अध्यक्ष रवि लामिछाने अहिलेसम्म रेकर्डमा भएको कुरा त के बुझिन्छ भनेदेखि हामी समन्वयमै काम गरिरहेछौँ भन्ने कुरा छ। तर हाम्रो अहिलेसम्मको पार्टी राजनीति, पार्टीगत रणनीति के छ भनेदेखि भर्सक एकले अर्काको पार्टीसँग खेल्ने होइन। माओवादी भयो भने तपाईँको उता खेल्ने, एमालेसँग, एमाले भयो भने माओवादीसँग खेल्ने, यो कुराहरू हामी जबसम्म हटाउँदैनौँ, हेर्नुहोस् है, त्यो नहटाउन्जेल, त्यो संस्कृति एउटा राजनीतिक संस्कृति मर्यादा नभइन्जेलसम्म चाहिँ यहाँभित्रको आन्तरिक तपाईँको राजनीतिमा चाहिँ तपाईँको असन्तुलन, अस्थिरता चाहिँ नि को स्रोत हामी नै हुन्छौँ मैले देखेको। किन सबभन्दा त्यो हामीमा त्यो नभइकन कुनै विदेशीले यहाँ खेल्न सक्ने कुरा चाहिँ म मान्दिनँ है। त्यसै भए हुनाले सबभन्दा पहिले हामीले चाहिँ तपाईँको आफ्नो ठाउँमा हामी यहाँ छौँ, हामीले योभन्दा सीमा पार जानुहुन्न भन्ने कुरा सोच्यौँ भने राम्रो कुरा हो, दायित्व लिएको कुरा हो। नत्र भने चाहिँ तपाईँलाई त्यस्तो भन्नुहोस्, यो देशमा अब मैले चाहिँ तपाईँलाई आलोचना मात्रै गाली मात्रै गरेर के हुन्छ भन्नुहोस्, अहिलेसम्म केही भएको छैन होइन। म एकैछिनलाई त एकदम फुकुलो भए जस्तो फिल भयो हुँदा मलाई, तर त्यसले चाहिँ कुनै रचनात्मक कुराहरू चाहिँ अघि बढाउँदैन
अब अर्को कुरा, रवि लामिछानेले पछिल्लो समय जसरी राज्य सञ्चालन गर्दै गर्दा अप्ठ्यारो महसुस गरेका छन् नि, खास त्यो किन हो? त्यहाँभित्र पाकिरहेको के हो? तपाईँले के मूल्याङ्कन गर्नुहुन्छ, के अड्कल गर्न सक्नुहुन्छ?
होइन। यो तपाईँको म के देख्छु भन्नुहुन्छ भनेदेखि म महत्त्वाकाङ्क्षा पनि हुन्छ कि पार्टीको या जस्तो प्रधानमन्त्रीको भनौँ, पार्टीको अध्यक्षको पनि होला
कसको? अनि महत्त्वाकांक्षी नहुने हो भने त राजनीति किन गर्ने, भोट माग्न किन जाने, सत्ता किन चलाउने, सांसद किन बन्ने, पार्टीको पदाधिकारीमा किन आउने?
होइन होइन, त्यो त धेरै राम्रो कुरा हो। तर कुरा के भन्नुहुन्छ भनेदेखि तपाईँको कुनै पनि जस्तो यही भन्नुहोस् न, कुनै पनि इच्छा आकाङ्क्षा राख्नु त्यो आफ्नो ठाउँमा छ, तर त्यो इच्छा आकाङ्क्षा परिपूर्ति हुने कुराहरू आफ्नो ठाउँमा छ कि। अहिलेसम्मको हाम्रो ठुलो सबभन्दा ठुलो चाहिँ एउटा तपाईँको अन्तराल खाडल त्यहाँ देख्छु म चाहिँ। जनतालाई हामीले धेरै उ गरेका छौँ होइन। अब एकैछिनको तपाईँलाई अर्को उदाहरण दिन्छु। यहाँ धेरै कुरा हामी के गर्छौँ, आन्तरिक कुरा नै गरिरहनु भएको छ। यहाँ अब तपाईँको के अरे सामाजिक सुरक्षा विभिन्न कुराहरू भन्ने औषधिको वितरण गर्ने यो जस्तै कुराहरू हेर्नुहुन्छ भने मलाई के अरे अर्थ मन्त्रालयका मित्रहरूले, योजना आयोगका मित्रहरूले औषधिमा तपाईँको जुन हेल्थ पोस्टहरू छन् नि, त्यहाँ यति पैसा जान्छ, औषधिमा खर्च हुन्छ, तर त्यसको के प्रभाव पर्यो के कुरा कहिले थाहा हुँदैन, त्यो कहाँ जान्छ त्यो कहिले थाहा हुँदैन। त्यसो मलाई योजना आयोगको एकजना सदस्यले मलाई के भन्छन्, हामीले इन्जिनियरिङ उसको प्रोजेक्टमा पूर्वाधारको प्रोजेक्टमा त खुब पैसा खायो भन्ने हामी कुरा गर्छौँ, तर यस्तो कुराहरूमा स्वास्थ्यको कुरामा है, यो तपाईँको शिक्षाको कुराहरूमा यति खर्च हुन्छ भनेर साध्यै छैन भनेर भन्थे कि। भनेपछि म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि यसलाई तपाईँको सबभन्दा हाम्रो देशको समस्या जुन हामीले कुराहरू गरिरहेको छौँ, एउटा समस्या तपाईँको स्वास्थ्यको इन्सुरेन्सको कुरा, स्वास्थ्यको कुरा हो है। चिनमा तपाईँको अहिले तपाईँको के हुन्छ भने त्यहाँ पहिले पहिले पूर्वाधारको कुराहरू उनीहरू पहिले खुब गर्थे, अहिले चिनमा तपाईँको भाषा के छ भन्नुहुन्छ भने क्वालिटी अफ लाइफ, जीवनको स्तर गुणस्तर चाहिँ बढाउने हो। जीवनको गुणस्तर बढाउने भन्ने कुरा चाहिँ तपाईँको स्वास्थ्य, शिक्षा है, सामाजिक सुरक्षाहरूबाट आउने भयो। त भनेपछि उनीहरूको चाहिँ अब त्यो त्यतातिर गएको छ कि। अब हामीले यहाँ गर्दाखेरि हामीले स्रोत यति छरिरहेका छौँ होइन, त्यो स्रोतलाई चाहिँ समष्टिगत रूपबाट कसरी प्रयोग गर्ने, त्यो कुनै अर्थ मन्त्रालय सरी म त्यो स्वास्थ्य मन्त्रालय गर्ने भयो, त्यो त नीतिगत रूपबाट सरकारले यो हामी उसमा जाने हो, हामी यो बेलामा यति गर्न सक्छौँ भनेर जनतालाई पुरा चाहिँ भनेर जानुपर्छ, ट्रान्सपेरेन्ट किसिमबाट, उत्तरदायित्व पुरा, हामी यति सक्छौँ यति सक्दैनौँ भनेर। त अहिलेसम्म कुरा के छ भने सरकारले सक्छौँ सक्छौँ मात्रै भनेको छ, नसक्ने कुरा पनि हुन्छ नि, त्यो जनताले बुझ्छन् त्यो कुराहरू होइन। त्यो जनतालाई इम्प्लोइमेन्ट क्रिएट गर्नुपर्छ, उनीहरूलाई काम गर्न दिनुपर्छ। त्यो काम गर्न दिने चाहिँ नि उद्यम लगाउनुको लागि अब यो आज सुरु भयो, यो वर्ष 6 महिनापछि यति हुन्छ, त्यस किसिमको यहाँ चाहिँ म तपाईँको के अरे भनौँ न मूल्याङ्कन म देख्दिनँ। त्यो भएपछि पो जनतालाई चाहिँ हाम्रो यो रहेछ है, यो डिरेक्सनमा हामी जाँदैछौँ भन्ने हुन्छ।
अब सरकार चाहिँ कति सफल छ 4 महिना?
सबै अब 4 महिना तपाईँको भन्नुहुन्छ भने मैले तपाईँलाई जस्तो भने 5 वर्ष उहाँहरूको कार्यकाल छ होइन। तर अब अहिले
होइन, 5 वर्ष कार्यकाल बाँकी छ भनेर 4 वर्ष 4 महिनाको मूल्याङ्कन नगर्ने त हुन्न होला नि त।
म तपाईँलाई भन्दैछु, तर कुरा के आयो भन्नुहुन्छ भने अब उहाँले यही बेलामा उहाँहरूले चाहिँ संविधान संशोधनको कुरा पनि गर्नुहुन्छ होइन, विकासका कुराहरू पनि गर्नुहुन्छ। विकासको कुरामा चाहिँ हामी विदेशी सहायतामा भर पर्नुपर्छ पनि भन्नुहुन्छ होइन। अब विदेशी सहायताको तपाईँको एउटा त्यो बान्की हेर्दाखेरि चाहिँ नि दुईवटा छिमेकीहरूसँगको चाहिँ नि जुन सम्बन्धलाई चाहिँ नि हुर्काएर त्यसलाई अझ के अरे भनौँ न हुर्काएर तपाईँको चाहिँ नि गोडमेल गरेर लिने हाम्रो बेनिफिटबाट हामी वञ्चित छौँ अहिलेसम्म होइन। अब खालि कुरा के छ, हामीसँग सीमाको पनि समस्या छ। त भनेपछि हामीले के भन्न सक्नु पऱ्यो भन्नुहुन्छ भने जस्तो अहिले भर्खर मैले तपाईँलाई भन्छु, इन्डियाले पनि तपाईँको चाहिँ नि अरुणाचल प्रदेश बारेमा चाहिँ आफ्नो म्याप आफ्नो निकाल्दैछ होइन, या निकालिसक्यो। त भनेपछि त्यो तपाईँको मलाई एकजनाले सोध्नु भएको थियो, त्यो मैले मेरो एक्स एकाउन्टमा पनि राखेको थिएँ। मैले के भनेको थिएँ भने यो कार्टोग्राफिक वार त पहिल्यै चलिरहेको हुन्छ। किन मैले के बुझाएको थिएँ, मैले यो कुरा अरू मित्रहरूसँग पनि गर्छु, अरू विदेशी मित्रहरूसँग गर्दाखेरि मैले के भन्छ भने त्यो आफ्नो कुरालाई चाहिँ नि अडानलाई भन्नलाई राख्ने कुरा हो, त्यो त्यसको आधारमा लडाइँ हुँदैन। हेर्नुहोस् है, त्यो मेच्योरिटी कुरा हो। तर अब हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ भनेदेखि आफ्नो एसर्ट भन्छ जुन चाहिँ नि आफ्नो चाहिँ ठहराई, आफ्नो भन्ने कुराहरू चाहिँ नि त्यो डकुमेन्टेड किसिमबाट त्यसलाई हामी हेरिरहेछौँ भन्ने कुराबाट बुझाएर हामीले गर्नुपर्छ। अब यहाँ तपाईँको अहिलेसम्म तपाईँको मैले देखाएको के देखिन्छ भनेदेखि पार्टीगत रूपबाट तपाईँको अब पार्टी हामीलाई त्यो थाहा छ, उहाँलाई बढी थाहा होला, हामीले त बाहिरबाट हेर्ने हो। अब संसदले उसलाई तपाईँको नियन्त्रण गर्ने उयो उसैले हो, तर अब संसदले पनि गरेन भन्ने जस्तो कुरा सुन्दा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने अनि हामीले कुन उत्तरदायित्व कुरा गरिरहेको छौँ त? हामीले खालि बोलेर भएन भने होइन, बोलेर जस्तो तपाईँको इन्डियामा वाजपेयीले 20औं वर्ष बोलेर गएर चाहिँ पछि प्रधानमन्त्री भयो होइन, तर आफ्नो कुराहरू त गरिरहनु पऱ्यो नि। आजै तपाईँको होला भन्ने कुरा त छैन, तर त्यो कुरामा त्यो ल्याउनको लागि जस्तो प्रधानमन्त्रीले एक किसिमबाट अवज्ञा गर्नुभयो, उयो मानेन, यताउति विभिन्न कुराहरू छन् होइन, त्यो ल्याउनको लागि त तपाईँको त्यो एसर्टिभनेस त पार्टीले पनि देखाउनु पऱ्यो। त्यो बाहिर सबै कुरा चाहिँ तपाईँको छ्यालब्याल गरेर होला भन्ने मैले देख्दैन, त्यो पुरै गर्ने हो होइन। ती कुराहरू यति भयो जस्तो तपाईँको म सुन्छु सभामुखले चाहिँ भन्नु पऱ्यो भनेर सुन्छु, सभामुखले भनेको मान्नु भएन भनेर सुन्छु। अब त्यसको लागि के गर्नुपर्छ त्यो तपाईँको आखिर संसदले त विभिन्न तपाईँको तरिकाहरू संस्कार होइन, यो कुराहरू मात्रै गरेर जाउँदा त हामीलाई चाहिँ काम गर्न गाह्रो हुन्छ भन्नु पनि सकिन्छ। एक दुई दिनलाई चाहिँ तपाईँको हाउसलाई चाहिँ तपाईँको बाइकट गर्नु पनि सकिन्छ होइन। मैले म दिएको भनिरहेको छैन, म पनि अराजकताको कुरा गरिरहेको छैन, तर त्यो एसर्ट गर्ने कुराहरू रचनात्मक रूपबाट के हुन सकिन्छ भन्ने कुरा त ती संविधानभित्रै होला होइन, त्यही किसिमको कुराहरू गर्नु पऱ्यो होइन। खालि सल्लाहकार राखेर त के कुरा हुने रहेछ भन्ने कुरा
भनेको सरकारमा प्रष्टता छैन, अलमल छ।
हो। त्यो चाहिँ म के भन्छु भनेदेखि अब परराष्ट्रतिर लाग्यो भनेर परराष्ट्रतिर लाग्ने, फेरि तपाईँको आन्तरिक राजनीति छुट्ने या आन्तरिक अस्थिरता स्थिरतामा चाहिँ तपाईँको चोट पर्ने कुराहरू भयो भनेदेखि त कुरा के हो त? हामी कहीँ पनि के पुग्न लाग्दैन। भए हुनाले मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि त्यसको लागि सबभन्दा कुनै पनि पार्टी छुवाछुतको कुरा म केही पनि मान्दिनँ। पार्टीहरूसँग कुरा गर्दा त खुला रूपबाट निन्दा गर्नुपर्छ, पार्टीहरूसँग कुरै गर्ने हो होइन। उहाँहरूले पनि भन्नु होला ठिक छ, ठुल्ठुला नेताहरू नहोलान्, त्यो जो आउँछन् प्रतिनिधित्व त पार्टीकै हो त्यो भएर त्यसलाई चाहिँ नि हामीले चाहिँ छोड्नुहुन्न, निरन्तर रूपबाट कुराकानी गरेर नै रहनुपर्छ। मैले देखाएको छैन त्यो निरन्तर रूपको कुराकानीले संवादले नै मेरो विचारमा हाम्रो चाहिँ नि स्थिरतालाई आश्वस्त पार्छ, जनतालाई आश्वस्त पार्छ। र खालि तपाईँको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्यो मैले प्रदर्शन गर्न खोजेँ, जस्तो यहाँ कुराहरू आउँछ नि फलानु मन्त्रीले यस्तो प्रदर्शन गरेर, त्यो प्रधान त्यो एउटा मन्त्रीको कुरा हो, म त सरकारको कुरा गर्दैछु।
सरकारको इमेज बढाउने हो भनेदेखि चाहिँ नि त्यहाँ तपाईँको सबै सेक्टर जुन कामहरू हो त्यो मल्टी सेक्टरल काम हो। त्यो परराष्ट्र एउटा ठाउँमा होला, उसले लिड गर्ला, तर ऊ तीभित्रकै अङ्ग हो कि। त्यसमा चाहिँ मैले चाहिँ म त्यसमा काम गर्नेले त्यसमा मन्त्रीहरूले आफूलाई चाहिँ त्यसको प्रमुख मान्नु होला, ठिक छ, तर त्यो राष्ट्रलाई चाहिँ प्रतिनिधित्व गरेर जाने हो, इमेज बढाउने हो र भन्ने हो, सबै कुराहरूसँग समन्वयमा काम गरेर संवाद गरेर जाने हो।
हस्, तपाईँसँग यो परिवेशमा, अहिलेको वर्तमान परिवेशमा अहिलेका घटनाक्रममा केन्द्रित रहेर संवाद गऱ्यौँ। थप श्रृङ्खलामा थप संवाद गर्नेछौँ। म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।